झापाको बुद्धशान्ति गाउँपालिका वडा नम्बर 2 मा अव्यवस्थित बसोबास गरिरहेका 28 घर परिवारले जग्गा धनीपूर्जा प्राप्त गरेका छन्। बुद्धशान्ति गाउँपालिकाले शुक्रबार एक कार्यक्रमको आयोजना गरी उनीहरूलाई धनीपूर्जा वितरण गरेको हो। यस अघिको कार्यकालमा बुद्धशान्तिमा रहेका अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनीपुर्जाका लागि प्रक्रिया अगाडि बढाए तापनि नवनिर्वाचित जनप्रतिनिधिहरूले पहिलो प्राथमिकतामा राखी कार्य अगाडि बढाएकोले यहाँका स्थानीयले धनीपूर्जा पाएका हुन्। गाउँपालिका अध्यक्ष मनोज प्रसाईको अध्यक्षता तथा राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशवप्रसाद निरौलाको प्रमुख आतिथ्यतामा जग्गा धनीपूर्जा प्रमाणपत्र वितरण गरिएको थियो। धनीपूर्जा वितरण गर्दै प्रमुख अतिथि निरौलाले धनीपूर्जा वितरण कसैको राजनैतिक श्रेयका लागि नभई संवैधानिक हक अनुसार भएको बताएका छन्।
बुद्ध शान्तिमा आएर टेकेर पहिलोचोटि आयोगको अध्यक्ष भएर पहिलोचोटि फिल्डमा पुगेको, समस्या भएको ठाउँमा पुगेको म बुद्ध शान्ति नै हो। र आज त्यही बुद्ध शान्तिमा यो देशकै पहिलो अव्यवस्थितको पूर्जा वितरणको कार्यक्रममा सहभागी हुन पाउँदा म आफैलाई पनि बडो खुसी लागेको छ।
विशिष्ट अतिथि संविधान सभा सदस्य दिपक कार्कीले भूमि सम्बन्धी कानून 2021 को छैठौं संशोधित कानून आयोग बनेको जानकारी दिँदै कार्कीले सरकार फेरिए पनि केही समस्या नहुने बताएका छन्।
केपी ओलीको नेतृत्वको सरकारले जुन भूमि सम्बन्धी ऐन आठौं संशोधन ल्यायो, त्यस पछाडि बनेका आयोगहरू अधिकार सम्पन्न आयोगहरू बने। आज त्यसैको प्रतिरूपको रूपमा यो आयोग केशवजीको आयोग छ, झापामा तिलकजीको आयोग छ। योभन्दा अगाडि प्रेमगिरीको आयोग बनेको थियो, त्यो पनि अधिकार सम्पन्न थियो, तर भर्खर ऐन आएर भर्खर कामको थालनी गर्दा नगर्दा राजनीतिक परिवर्तन भयो। तर अब यो ऐन संशोधन पछाडि कुनै पनि राजनीतिक सरकारका परिवर्तनले, सरकारको फेरबदलले अब जनताले लाल पूर्जा प्राप्त गर्ने अधिकार कुण्ठित हुँदैन। त्यो 76 माघ 28 मा जुन संशोधन भयो त्यो नेपाली जनताका लागि वास्तवमा लोकतन्त्र, गणतन्त्र, यो शासन प्रणाली नेपाली जनताको, भूमिहीनहरूको, गरिबहरूको, दुखीहरूको भन्ने पनि यसले स्थापित गरेको छ।
अर्का विशिष्ट अतिथि नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 का सभापति उद्धव थापाले अव्यवस्थित भूमि देशमै ठूलो समस्या रहेको उल्लेख गर्दै समस्याका रूपमा रहेको भूमि सम्बन्धी समस्या समाधानका लागि प्रारम्भ भएको प्रति खुसी व्यक्त गरे।
सुकुम्बासी दलितहरूलाई पूर्जा वितरण गर्ने कार्यको प्रारम्भ गर्दै आज पूर्वसम्म आएको छु। 6वटा जिल्लामा अहिले राष्ट्रिय भूमि आयोगले कार्य गरिराखेको छ। भूमिहीन सुकुम्बासीहरूले धनी पूर्जा प्राप्त गर्ने काम भइराखेको छ र झापा जिल्लामा मलाई लाग्छ यो पहिलो होइन, दोस्रो बुद्ध शान्तिका 28 परिवारले आज पूर्जा प्राप्त गर्दै हुनुहुन्छ। योभन्दा अगाडि स्थानीय तहको निर्वाचनभन्दा अगाडि गौराद गाउँपालिकाको 4 नम्बर वडा, जहाँ महारानी झोडा भनेर हामी भन्छौँ, त्यो झोडामा 50 परिवारले पूर्जा प्राप्त गरिसकेको छ। र आज बुद्ध शान्ति 2 नम्बर वार्डका नागरिकहरू जो अव्यवस्थित रूपबाट बसोबास गरेका छन्, 28 परिवारले आज पूर्जा प्राप्त गर्दै हुनुहुन्छ। यो अन्तिम होइन, यो सुरुवात मात्र भएको छ, यो प्रारम्भ मात्र भएको छ। र हामी अनुरोध गर्न चाहन्छौँ आयोगका अध्यक्षज्यूलाई, राष्ट्रिय अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छौँ, जिल्लाका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छौँ, हामी झापा जिल्लाको सबै राजनीतिक दलको तर्फबाट, म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट म भन्दिनँ, झापा जिल्लाका सबै हामी राजनीतिक दलको तर्फबाट, देशभरिकै राजनीतिक दलको तर्फबाट हामी अनुरोध गर्न चाहन्छौँ कि यो भूमिको समस्या देशको एउटा ठुलो समस्या, विविध समस्याहरू छन् मुलुकमा, म त्यतातिर जाँदिनँ र ती समस्याहरूमध्ये यो भूमि समस्या पनि एउटा मुलुक समस्या रहेको छ। यो समस्यामा हामी पीडित भएर बसेका छौँ, धेरै ठुलो समस्या हामी बोकेर बसिराखेका छौँ। आज बुद्ध शान्तिमा 28 परिवारले धनी पूर्जा पाउँदैमा यो बुद्ध शान्तिको यो भूमि समस्या अन्त हुँदैन र एउटा अब यसको सुरु भएको छ र यो बुद्ध शान्तिको भूमिको समस्या अब अन्त हुन्छ भन्ने बाटो मार्ग आज यो कार्यले प्रशस्त गरेको छ भन्ने मैले विश्वास लिएको छु।
त्यस्तै नेकपा एमाले 1 नम्बर प्रदेश समिति सचिव चिन्तन पाठकले कार्यक्रममा शुभकामना मन्तव्य राख्ने क्रममा यसो भने।
आज हामी नेपालमै पहिलो पटक साथीहरूले भने जस्तै झापामा पहिलो पटक जग्गा धनी पूर्जा प्राप्त गर्ने नागरिकहरू आज बुद्ध शान्तिको 2 नम्बरले पाउँदैछ। बुद्ध शान्तिका ती भाग्यमानी जग्गा धनी पूर्जा प्राप्त गर्ने नागरिकहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु।
हामीलाई थाहा छ, नेकपा एमालेको सरकार रहँदाखेरि कमरेड केपी शर्मा ओलीले जति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री भइरहँदा यो कामको थालनी गर्नुभएको थियो र देवी प्रसाद गेवालीको नेतृत्वमा एउटा आयोग बनेको थियो र त्यसले कामको प्रारम्भ गरेको थियो। सरकार परिवर्तनको श्रृङ्खलासँगै ती कामहरूमा परिवर्तित भएर आजको वर्तमान सरकारले फेरि यो कामलाई निरन्तरता दिँदै कामलाई अगाडि बढाइरहेको छ र हामी यसमा खुसी साटासाट गर्न चाहन्छौँ, एक आपसमा हार्दिकता साट्न चाहन्छौँ र हामी जग्गाको धनीपूर्जा प्राप्त गर्ने नागरिकहरूसँग रमाउन चाहन्छौँ, खुसी व्यक्त गर्न चाहन्छौँ।
त्यस्तै कार्यक्रममा शुभकामना मन्तव्यका क्रममा भूमि आयोग झापा जिल्ला अध्यक्ष तिलक सिंह पाण्डे यसो भन्छन्।
तपाईलाई अहिले हाम्रो भूमि आयोगमा आएर हेर्नुभयो भनेदेखि 35,000 जति योभन्दा अघिल्ला आयोगहरूले दिएका पूर्जाहरू अधुरा कार्यहरू छन्। कसैको नक्सा मिल्दैन, कसैको श्रेष्ठता मिल्दैन, कसैको फिल्डबुक छैन भन्दै आउनुहुन्छ। त्यस्तो नहोस् भन्नका लागि, तपाईँलाई दिएको जग्गा तपाईँकै मात्रै होस् भन्नका लागि हामीले धेरै सतर्कता अप्नाएका छौँ। यो पूर्जाहरू आज हामी जुन वितरण गर्दैछौँ त्यसको नक्सा साबिक वडा नक्सामा हामीले खप्ट्याएका छौँ, छुट्टै नक्सा बनाएकै छैनौँ। तपाईँले भोलि जानुभयो र मेरो किताबको नक्सा दियो भनेर नापीसँग माग्नुभयो भनेदेखि तपाईँको नक्सा त्यहाँ तयार छ। फिल्डबुक माग्नुभयो भनेदेखि हामीले नापीको फिल्डबुकमा तपाईँको किताबलाई त्यहाँ उल्लेख गरेका हुन्छौँ। अब श्रेष्ठताको कार्यान्वयनको कुरा त अघि यहाँ मालपोतको हाकिम साहबले भनि नै सक्नुभयो, कार्यान्वयन गर्ने मालपोत कार्यालय हो, यसमा कुनै समस्या छैन भनिसकेपछि हामीले गर्ने काम त्यस किसिमले पूर्ण परिपक्वताका साथ गर्ने हुनाले तपाईँहरू जे जतिले आज प्राप्त गर्दै हुनुहुन्छ हार्दिक बधाई दिन चाहन्छु।
जग्गा धनीपूर्जा प्रमाणपत्र पाएपछि बुद्धशान्ति 2 का स्थानीयहरू खुसी भएको पाइएको छ।
बालकुमार विश्वकर्मा, 6 कट्ठा जमिन धेरै वर्ष अगाडिदेखि चाहिँ मैले गरेको हो। त्यसले गर्दाखेरि अहिले भर्खर पाउँदैछु धनी पूर्जा, खुसी छु म।
मैले 1 कट्ठा 2 धुर्का, हाम्रो परिवारमा 5जना हो। एकदम खुसी लागेको छ, राम्रो लागेको छ। पहिला त खासै थियो, अब जुन पार्टी आउँथ्यो त्यसै भन्थ्यो, आउँछ भन्थ्यो, आउँछ भन्थ्यो, अब त्यतिकै हट्यो। अब अहिले आयो, म त धेरै खुसी भएँ।
कार्यक्रमका अध्यक्ष समेत रहेका बुद्धशान्ति गाउँपालिका अध्यक्ष मनोज प्रसाईले बुद्धशान्तिमा रहेका अव्यवस्थित बसोबासीहरूलाई धनीपूर्जा दिलाउन सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै यसो भने।
मेरो लागि यो ऐतिहासिक दिन त्यस्तो साह्रो लागेको छैन। जुन दिन म बुद्ध शान्तिको सातैवटा वार्डको धनी पूर्जा वितरण गर्न गाउँपालिका सफल हुन्छ, म त्यस दिनलाई मात्रै ऐतिहासिक दिन सम्झने कुरा राष्ट्रिय भूमि आयोगका प्रमुख अतिथिज्यू केशव निरौलाज्यूलाई भन्न चाहन्छु। अब आज यस कार्यक्रममा उपस्थित भएर जिल्ला, प्रदेश, केन्द्रबाट सम्पूर्ण आइदिएर हाम्रो बुद्ध शान्ति गाउँपालिकाको यस गरिमा जग्गा धनी प्रमाण पूर्जा वितरण गर्नमा आइदिनु भएकोमा सम्पूर्णलाई म बुद्ध शान्ति गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पार्टी प्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु। यस भूमिमा कसैले पनि स्वार्थ नजोडी निस्वार्थ रूपले काम गर्नुहुने हिजो पनि बुद्ध शान्ति गाउँपालिकाका यस आयोगका सम्पूर्ण सहयोगी भाइहरू, अमिनीज्यूहरू प्रदेश टोल टोलमा गएर पानी पर्दै गर्दा पनि यो विभिन्न अप्टिकल चिजहरू बोकेर हिँड्नुहुने दुःख गरेको हामीले देखेका छौँ। तपाईँहरूलाई पनि म गाउँपालिकाको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु।
झापाका प्रमुख जिल्ला अधिकारी छविराज रिजाल, जिल्ला समन्वय समितिका संयोजक विश्व बराल लगायतको उपस्थिति रहेको कार्यक्रममा नेपाली काङ्ग्रेस झापाका उपसभापति केशव पाण्डे, नेकपा माओवादी केन्द्रका प्रतिनिधि बोधराज दाहाल लगायतले शुभकामना मन्तव्य राखेका थिए। राष्ट्रिय भूमि आयोग सेवा केन्द्र बुद्धशान्तिका प्रमुख देवेन्द्र कटवालले सञ्चालन गरेको कार्यक्रममा गाउँपालिका उपाध्यक्ष भवानी खतिवड़ाले उपस्थित अतिथि तथा बुद्धशान्तिवासीलाई शाब्दिक स्वागत गरेका थिए। बुद्धशान्ति साप्ताहिकका लागि क्यामेरामा ज्ञानु भट्टराईका साथमा रोशन भट्टराई, बुद्धशान्ति, झापा।